दर्शक महानुभाव, त म वो कार्यक्रम छ न यो चलाउनु अगाडि हामी ब्याङ्कमा सेक्युरिटी गार्ड काम गर्थे। वो ब्याङ्कको स्टाफ लड्कीलाई हैन हामीले छेडछाड गरेछु, वो म्यानेजरले हामीलाई निकालिदियो। अरे के गरौँ त, ठिक छ वो कार्यक्रम चलाइदियो, बाल भएन। वो ब्याङ्कमा गर्दाखेरि वो एटिएम रुममा बसेको थिएँ, त्यतिकैमा एउटा लड्की आएर आधा घन्टासम्म एटिएम भित्र पसेको छ हैन। आधा घन्टासम्म पसेछ, के भएछ भनेर गएर हेरेको त वो लड्कीले त वो आफूले लगाएको त चिम्टीहरू छैन टाउकाको, हो त सबै छिराइदिएछ, एउटा दुईटा तिनटा गर्दै सबै छिराइदिएछ। मैले भने खत्तम गर्यो, बर्बाद गर्यो, तिमीले त वो चिम्टी किन छिराएको एटिएम भित्र भन्दाखेरि के भनी थाहा छ दाजु? त उसले भनी अरे वो एटिएमले इन्टर your pin भनिरहेको छ, त्यही भएर घुसाइदिएँ। त के भयो भन्यो, त्यो दिन त्यस्तै भयो। त्यसको 2-4 दिनपछि फेरि त्यो वो लड्की आयो नि हाम्रो एटिएममा आएर भन्यो, अरे दाजु यहाँ आउनु न छेउमा। त मैले भने किन, अस्ति त काम बिगाऱ्यौ। त उसले भने ओ मेरो ब्यालेन्स चेक गरिदिनु न, मलाई थाहा छैन कसरी चेक गर्ने। ल ठिक छ भनेर मैले एटिएम भित्र लड्कीलाई पनि लगेँ। एटिएम भित्र लगेर के गरेँ थाहा छ? थाहा छ, एटिएम भित्र लगेर वो लड्कीलाई ठेलिदिएँ, धकेलिदिएँ। वो उपर खुट्टी पारेर लडेछ अरे वो लड्की त लडो। त उसले भन्यो अरे दाजु तपाईँले खत्तम गर्नुभयो, म लडेँ नि, के गरेको, तपाईँलाई पुलिस लगाइदिन्छु। मैले भने बहिनी तिम्रो ब्यालेन्स मैले चेक गरिसकेँ, तिम्रो ब्यालेन्स एकदम कमजोर छ, कृपया सिधा उभिने गर। कुरा भनेको जति गरे पनि एउटै हो होइन, उस्तै हो। के भयो भने हाम्रो घरदेखि परतिर मन्दिर छ, मन्दिरमा एकजना बाबाजी छ। बाबाजीले के गर्यो थाहा छ? ओ हेरेको के गर्दो रहेछ, ओ तपस्या ओम नमः शिवाय गरेर बसिरहेको छ कि जस्तो लाग्यो कि के गर्दैछ भनेर च्याएर हेरेको बाबाजीले त फेसन टिभी हेरिरहेको लड्कीहरू देखिरहेको त्यो हेरिरहेको रहेछ। त मलाई त मैले भनेछ बाबाजी, तपाईँ बाबाजी भएर पनि यस्तो फेसन टिभी हेर्नुहुन्छ रे। त बाबाजीले के भन्नुभयो थाहा छ? अरे बालक, वो लड्कीहरूलाई हामीले घृणाको दृष्टिले हेरिरहेको छु। यो पनि तरिका हो। हो तपाईँहरूलाई हो यस्तै हो होइन, कुरा भनेको जति गरे पनि उस्तै हो। अब अहिलेको समय फेसबुक, इन्टरनेट, मोबाइल फोनको जमाना छ होइन। लड्काले लड्कीलाई फोनमा सेटिङ गरेर डेटिङ कसरी जान्छ भन्ने कुरा हामी देखाउन गइरहेको छु, गइहालौँ हेर्नलाई।
कति बज्यो? बिहानको 6 बजिसक्यो। कान्जुलाई फोन गर्नु पर्यो।
यतिखेर यो कालुले किन फोन गरेछ?
हेलो,
आदरणीय ग्राहक महानुभावहरू, कृपया तपाईँको क्षमालाई टाइम दिनुहोला, नभए अन्त्य सेटिङ मिलाएर डेटिङ जाला। धन्यवाद।
तपाईँले उठाउनु भएको फोन तपाईँको हिरोले गर्नुभएको हो, कृपया भुटेको मकै पड्के जसरी नबोलिदिनु होला। हेलो कान्जु,
हजुर।
कान्छु।
हजुर।
कान्छु।
ल मैले कान्छु, कति कान्छु कान्छु भनिरहेको?
कान्छु, मलाई यस्तो कुरा नगर त प्लिज। बिहान बिहानै तिमीले के भएको के यसरी दिमाग नखाउ न, भेजा फ्राई नगर न ल मेरो।
अन्त कि म भेजिटेरियन हो कि म साग सब्जी मात्र खान्छु, तिम्रो दिमाग चाहिँ खान्न ल।
तिमीसँग बोल्न कसले पो सक्छ र? अनि सन्चै छौ?
पुरै सिरियस छु नि हौ, हर्लिक्स लिएर भेट्न आउन।
ए त्यसो भए सिरियसै पो छौ? त्यसो भए पानीपट्टि गर्नलाई आउनुपर्छ कि क्या हो? अनि के गर्दैछौ हौ?
त्यत्तिकै बसिरहेको छु हौ। अनि एउटा कुरा सुन्न कालु।
अँ भन न।
एकचोटि I love you भन न प्लिज।
होइन तिमीलाई बिहान बिहानै के मुड चल्यो भन्या?
मलाई अरू कुरा थाहा छैन, अहिले भन न क्या प्लिज।
ल I love you.
फेरि भन न।
I love you.
फेरि।
अनि कि सुन न, फोनैबाट भए पनि एक किस देऊ न प्लिज।
छि, मलाई त लाज लाग्छ।
ह्या, त्यसो नभन न, क्या फोनमा त हो नि, के को लाज हो? अब हामीले होइन सँगै दुवैजनाले एकैचोटि किस गरौँ न ल। ल म दिन्छु ल हिङ्स। 1 2 3। ओ यस।
कालु, हामी कता भेट्न जाउँ हुन्न?
भन न त कहाँ भेटौँ?
अनि तिमी नै भन न, तिमीले जहाँ भन्छु त्यही भेट्न आउँछ क्या।
सुन न, त्यो पशुपति माथिको कैलाश डाँडा छैन, त्यहाँ भेटौँ न, हुन्न? त्यहीँ बस्ने हो अनि पानीपुरी बदम खाने हो, डेटिङ गर्ने हो, होइन त?
छि, तिमी त कस्तो मान्छे, त्यहाँदेखि त बाँदरले पो डेटिङ गर्छ त, अलि रोमान्टिक ठाउँमा जाउँ न।
अनि कहाँ जाने भनिया क्या, तिमी नै भनिदेऊ न त।
ल त्यसो भए हायत रेजिडेन्सी जाउँ न, त्यहाँ कस्तो रमाइलो पनि छ, स्विमिङ पनि छ।
हेलो हेलो
हेलो, हायत रेजिडेन्सी जाउँ भनेको क्या?
हेलो,
अरे भगवान्, हायत जाउँ भनेको क्या?
हेलो, खै केही सुनेकै छैन क्या?
मलाई बाबाले पैसा पठाइदिनु भएको छ, त्यही भएर जाउँ भनेको नि त।
अहिले त प्रष्ट सुनियो नि। अनि कति हजार पठाइदिनु भएको छ नि?
होइन, पठाइदिन्छु मात्र भन्नुभएको थियो, पठाइदिनु भएको छैन।
ए त्यसो भए कहिले पठाइदिनुहुन्छ त?
खै कहिले पठाइदिनुहुन्छ त्यो मलाई थाहा छैन। अनि के सुन न,
अँ भन।
मेरो कलेज फी तिर्नु छ, 30,000 रुपियाँ हालिदिइराख्नु प्लिज।
हेलो,
मेरो कलेज फी तिर्नु छ, 30,000 रुपियाँ हालिदिइराख्नु न।
केही पनि सुनिएको छैन। अह, सोना मात्र आइरहेछ,
हेलो, मलाई 30,000 रुपियाँ हेल्प गर भनेको क्या?
सोना आइरहेछ, कस्तो नेटवर्क होला छ्या।
हेलो, सुनेनौ भनेको? मलाई 30,000 रुपियाँ हालिदेऊ न, मलाई कलेज फीको लागि तिर्नु छ क्या पैसा, छिटो।
हेलो हेलो
के भएको तिमी?
हेलो हेलो हेलो, आवाजै आएको छैन प्रष्टै। हेलो, केही सुनेकै छैन, म फिट्टै सुनिनँ। हेलो, तनाव।
नमस्कार दर्शक महानुभाव, कार्यक्रम दनकलालको दनकमा स्वागत छ। एउटा केटीले एउटा केटालाई भनिछे, डार्लिङ तिमी जहाँ जहाँ जान्छौ वहाँ वहाँ मेरो छायाले तिमीलाई साथ दिनेछ। हो केटाले के भनेछ थाहा छ? थाहा छ केटाले के भनेछ? अरे भनेपछि त भूतनी होस् चुडेली होस् भनेछ। अरे छ न, एउटा पिङ्की भन्ने केटीले त आफ्नो मम्मीलाई भनिछे, हो जिन्दगीमा अगाडि बढ्नको लागि सफल हुनको लागि के गर्नुपर्छ? त मम्मीले रिसाउँदै भन्नुभएछ, एउटा इटाली अनि मोबाइललाई फुटाइदिए। कस्तो लाग्यो कुरा? देशको युवाहरूको लागि एउटा सन्देश छ, यदि देश बदल्नु छ भने बिहे अगाडि नै बदलिहाल केटा हो, बिहेपछि त हो छ न टिभीको च्यानल त बदल्न सक्दैनस्, देश बदल्न सक्छस्? अरे बात गर्नुहुन्छ, म नेपालीमा भने एकचोटि हिन्दीमा बोल्छु ल, बोल्छु ल। सभी को सफाई मत दीजिए क्योंकि आप डिटर्जेंट पाउडर नहीं है, बुझिए? ठिक छ, कुरा भनेको यस्तै छ। मलाई सानोमा स्कुलमा पढ्दाखेरि बहुत तनाव लागेको छ न। त बायोलोजीको टिचर आएर भन्छ सेल भनेको कोशिका तन्तु भन्छ। इकोनोमिक्सको टिचरले आएर भन्छ सेल भनेको बिक्री। अर्को विज्ञानको टिचरले आएर भन्छ सेल भनेको त ब्याट्री हो। अब त्यसको पछि वो छ न इङ्ग्लिसको टिचरले आएर भन्नुभयो सेल भनेको अरू केही होइन मोबाइल हो। मलाई तनाव लागेको छ, एउटै कुराको धेरै कुरा भन्छ, मैले स्कुल पढ्न छोडिदिएँ। छिमेकी आन्टीलाई आएर भनेको सेल भनेको के हो? सेल भनेको छुट भन्छ। अरे बाबा, फेरि मलाई तनाव लाग्यो। अनि घरमा गएर आमालाई सोधेँ, आमा सेल भनेको के हो? आमाले भन्नुभयो सेल भनेको रोटी हो तिहारमा पकाउने। अनि मलाई ढुक्क भएछु। दर्शक महानुभाव, कार्यक्रम दनकलालको दनक हेर्दै गर्नुहोला। अब छ न हाम्रो कार्यक्रम कस्तो लाग्यो?
सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला, कमेन्ट बक्समा लेख्नुहोला र हाम्रो उज्जवल भविष्य टेलिभिजनलाई सब्सक्राइब गर्नुहोला। अनि त्यो घन्टी छ नि, मन्दिर जाइराख्नु पर्दैन तपाईँहरू, वो घन्टी छ नि, हो त्यही घन्टी बजाइदिनु होला होइन। धन्यवाद, नमस्कार।